भयो, त्यति नै बोल्या कि।
दरखास्त दिने त्योभित्र पुग्नै पर्ने स्थिति पनि छ। अहिले संसदीय दलको मिटिङ थियो, त्यो संसदीय दलको मिटिङमा बिचमा अलिकति खाली हुँदाखेरि एकछिन तपाईँहरूको बिचमा बसिहालौँ। म धेरै दिनदेखि प्रयत्नरत थिएँ, तर समयको अभावले र व्यवस्थापन गर्न नसकेर आउन नसकेको। म तपाईँहरूलाई पूर्ण रूपबाट अहिले जुन खालको हाम्रो राष्ट्रिय प्रतिबद्धता छ, सबै पक्षलाई समेट्ने र नेपालमा पहिलोचोटि अहिलेसम्म हामीले सबै बक्सी संविधानहरू पायौँ, राजा महाराजा। पहिलोचोटि नेपालको इतिहासमा नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकतालाई प्रयोग गरेर आफैले आफ्नो संविधान बनाउने जुन मौका प्राप्त गरेका छौँ, त्यस्तो मौकामा हामीले एउटा यस्तो संविधान नेपाललाई दिनुपर्ने आवश्यकता छ जसमा त्यो संविधान चाहिँ नि म सबै पक्षको साझेदारी, हिस्सेदारी र त्यसमा संलग्नता होस्। र त्यो संविधान चाहिँ नि वास्तवमा यो नेपाली समाजको दर्पणको रूपमा, ऐनाको रूपमा होस् कि हरेक पक्षले हेर्दाखेरि मेरो त्यहाँ सहभागिता छ, मेरो प्रतिनिधित्व छ भन्ने खालको परिवेश निर्माण गर्न सकियोस् भन्ने नै सबैको दृष्टिकोण हुनुपर्छ र काङ्ग्रेसको दृष्टिकोण त्यही हुनुपर्छ र छ पनि। त्यो सिलसिलामा तपाईँहरू यो अहिले योभन्दा अगाडि जहाँ जहाँ जे जे भए पनि त्यो जुन 26 जना सभासद मनोनयन गर्दाखेरि कति हुनसक्छ, तपाईँहरूले 4 जना भन्नुभएको छ, तर त्यसको प्रतिनिधित्व चाहिँ हामीले गराउनुपर्छ भन्ने कुरा म अहिले मात्रै होइन, पहिला पनि प्रतिबद्ध हुँ र मैले मेरै पार्टीभित्रको समावेशी कामका सम्बन्धमा पनि म अहिले यहाँ बताउनु, यो प्रतिनिधित्व गराउनको निम्ति निकै मेहनत र परिश्रम गरेकै हो, तर विभिन्न परिवेश परिस्थितिले भएन। त्यसमा म कसैलाई दोष दिन पनि चाहन्न, म पनि त्यो समितिमा भए हुनाले म पनि समान रूपले दोष भागी छु। तर अब तपाईँहरूले यसलाई चाहिँ अझै प्रभावकारी रूपले परिचालन गर्ने र सबै पक्षलाई दबाब दिनुपर्ने जरुरी छ, किनभने यो चाहिँ एउटै पार्टीले मात्रै होइन, सबै पार्टीको सहमतिमा खोज्नुपर्ने स्थिति छ यो 26 जना मध्ये। त्यसमा म तपाईँहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु, मेरो तर्फबाट सम्पूर्ण प्रतिनिधित्व म गर्छु र तपाईँहरूसँग मेरो पूर्ण एकबद्धता र सद्भावना छ। त्यस्तो नभए यस्तो अप्ठ्यारो बेला दौडेर चाहिँ होइन भेटिहाल्नु पऱ्यो भन्दा आउँदा पनि आउँदैन थिएँ। तपाईँहरूको यो जुन लक्ष्य लिएर सुरु गर्नुभएको छ त्यसको पूर्ण सफलताको कामना गर्छु र तपाईँहरू सबैलाई धन्यवाद। र सिद्ध्याउँदा सिद्ध्याउँदा नि म एउटा कुरा के भन्छु भने यो लोकतन्त्र र लोकतान्त्रिक आन्दोलन भनेको eternal vigilance is the price of democracy, निरन्तर